नमस्कार सम्पूर्ण हाम्रो कोसेली न्युजबाट प्रसारण हुने प्रत्येक दिनको लाइभ प्रसारणमा लाइभ अपडेटमा तपाईँ हामीलाई पर्खेर बसिरहनु भएको सबैजना स्वागत गर्न चाहन्छु। को को कता कता हुनुहुन्छ? आज सबभन्दा पहिलो कुरो अब यो दुःखको कुरा सुख खबर भन्ने के भन्ने हेर्नु, अब भोलि पर्सि आइतबार 4 बजेपछि अर्को मे 30 को 10 बजे 30सम्मको फुल लकडाउन हो, कुवेतभरि फुल लकडाउनको घोषणा भएको छ। तपाईँहरू कता कता हुनुहुन्छ, के गरेर हुनुहुन्छ, कसो हुन्छ? एनिवे हाम्रो यो फुल लकडाउन कोरोना चाहिँ भागेर जाओस्, हामी फुल मेको 30 पछि चाहिँ हामी नर्मल रूपमा हामी आफ्नो नर्मल रूपमा पाउँ, यही खबर छ। किनकि तपाईँहरू चाहिँ सतर्क भएर बस्नु होला। अब पर्सि आइतबारको बेलुका 4 बजेपछि 30 मेसम्मको लागि फुल लकडाउनको घोषणा गरेको छ कुवेत सरकारले। आज गर्नु सक्दैन होला। आज पनि यतिकै कोरोनाको आज पनि यति नै बढेको छ कोरोनाहरू। कोरोना आज झन् साह्रो धेरै बढेर धेरै बढेको छ आज। आज हेर्नुहोस्, भन्नै डर लाग्छ, भन्नै डर लाग्छ। आज 641 जना चाहिँ कोरोनाको आज छ बढेको छ भनेदेखि यहाँबाट आज पहिलोचोटि डक्टरहरू पनि बिमारी हो। आज डक्टर पनि आज एउटा डक्टर कुवेतमा पहिलोचोटि डक्टर आज हो कोरोना बिमारीले, फेसन बिमारीले उहाँहरूको आज मृत्यु भएको छ। हामीहरूको आजको अपडेटमा हाम्रो कोरोना नयाँ 641 छ भनेदेखि जम्मा टोटल अहिलेसम्म हाम्रो 7208 जना भयो। त्यसैमा आज 3 जनाको मृत्यु सहित 47 जनाको मृत्यु भयो भनेदेखि 2466 जनाको त स्वास्थ्य लाभ भएर निस्केको छ। त्यसमध्येमा नेपाली लगायत विभिन्न देशको देखेको उहाँहरूको कति के लागेको इन्फर्मेसन दिएको छैन हामीलाई। आज चाहिँ यो खबर छ। त्यसै गरिकन आज हाम्रो कतारको पनि अलिकति अपडेट हामीले भेटेको थियौँ। कतारमा पनि आज 24 घन्टा बिचमा जम्मा 3963 जनालाई थप गरेको, थप जम्मा 24 घन्टा जना गर्दा भएछ। कतारको पछिल्लो अपडेट 24 घन्टामा 3963 जना जाँच गर्दाखेरि 1119 जनामा कोरोना भएको भेटिएको छ। हेर्नुहोस्, धेरै गाह्रो गाह्रो भएर गइसक्यो, धेरै गाह्रो भयो नेपालमा। अब आनन्द सर कता हुनुहुन्छ? आनन्द सरले आएर हामीलाई अपडेट दिनु होला। सबैजना नमस्कार। लभली सुभाषजी, निरन पुन सर, सबैजना हजुर नमस्कार है। हाम्रो सर जोडेर आइसक्नु भएछ। हरि सर नमस्कार, हरि सर नमस्कार।
नमस्ते राजनजी, नमस्ते। हामीलाई हेरेर बस्नु सम्पूर्ण
नमस्कार। मैले अलिअलि कुवेतको अलिअलि अपडेट त मैले चाहिँ तपाईँले प्रष्ट रूपमा होला, मैले थोरै थोरै अलिअलि बाँकी।
म यहाँ खोप दाईलाई यही बिचमा म यसो इन्भाइट गरेर आउँदैछु है त, एकै मिनट है त। खोप दाईलाई,
होइन, तपाईँले अपडेट गर्नु, म खोप दाइले अघि नै गरेको थिएँ।
ए ल हस्, खोप दाईलाई इन्भाइट गर्नु होला। हामीसँग आज खोप गुरुङजी जोडिँदै हुनुहुन्छ। उहाँ चाहिँ तमु समाज कुवेतको संस्थापक अध्यक्ष, उहाँ चाहिँ जस पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले आज केही कुराहरू गर्ने विषयमा सोचिरहेका छौँ र हामीसँग आज केही साहित्यिक व्यक्तित्वहरू पनि जोडिँदै हुनुहुन्छ। उहाँहरूसँग हामी केही बेरमा कुरा गर्दैछौँ र तपाईँहरू सबैलाई हाम्रो यो कोसेली पेजको कोसेली समूह कुवेतद्वारा सञ्चालित यो तितपाई.कमको यो कोसेली पेजमा तपाईँहरूलाई स्वागत छ र विशेष गरी राजन श्रेष्ठजी र म आएका छौँ। अब हाम्रो आनन्द सर पनि नेपालबाट जोडिने सम्भावना छ, जोडिँदै हुनुहुन्छ र आज धेरै सर्जकहरू पनि आउने कुराहरू भइरहेको छ र अहिले भर्खरको एउटा एनाउन्समेन्ट पनि म तपाईँहरूलाई सुनाउँदैछु। कुवेतमा पछि
हाम्रो एउटा नयाँ कमेन्ट यसलाई रिड गर्नु हरि सर, यसो यसलाई रिड गरिदिइहाल्नु।
हाम्रो खेमजीले लेख्नु भएको छ, good job all, keep it up भन्नुभएको छ। खेम गिरीजी जो हाम्रो कोसेली समूहको संस्थापक सदस्य हुनुहुन्थ्यो, उहाँलाई पनि हामी एकदम मिस गरिरहेका छौँ। Thank you तपाईँको म्यासेजको लागि। उहाँ चाहिँ हाम्रो कोसेली समूहको संस्थापक सदस्य पनि हुनुहुन्थ्यो। Thank you Khemji, तपाईँको माया सद्भाव, तपाईँको सहयोग योगदानको हामी सधैँभरि उच्च मूल्याङ्कन गर्नेछौँ। र विशेष गरी आज कुवेतमा भर्खरै भर्खरै मात्रै न्युज आउट भएको छ। अब पर्सि मेको 10 तारिकदेखि मेको 30 तारिकसम्म, मेको 10 तारिक 4 बजे आइतबारदेखि मेको 30 तारिकसम्म चाहिँ फुल लकडाउन गर्ने भनेको छ। तर लकडाउन भनेको मतलब अब फुल लकडाउन कसरी गर्ने, जस्तो कर्फ्यू खालको हो कि होइन, बाहिर जान आउन पाउने हो कि नपाउने हो कि, ती कुराहरू चाहिँ खुलाइएको छैन। त्यो कुराहरूको लागि हामी पनि यहाँको समाचारहरूले दिएपछि त्यसलाई हामी फेरि खुलाउँदै जानेछौँ। अनि एकदम दुःखको कुरा आज चाहिँ कुवेतका एकजना नाक कान घाँटीका विशेषज्ञ डक्टर, उहाँ चाहिँ खास इजिप्टको हुनुहुन्थ्यो। उहाँ चाहिँ डक्टर तारिक हुसेन हुनुहुन्छ। उहाँ चाहिँ जेन हस्पिटलको चाहिँ एउटा ENT नाक कान आँखा स्पेसलिस्ट हुनुहुन्थ्यो। उहाँको चाहिँ कोरोनाको कारणले मृत्यु भएको छ र उहाँ चाहिँ 20 वर्षभन्दा बढी समयदेखि कुवेतमा कार्यरत भनेर चाहिँ न्युजमा दिएको छ।
एकदम दुःखको कुरा छ। त्यसै गरी आज धेरै सङ्ख्यामा चाहिँ कोरोना सङ्क्रमणबाट सङ्क्रमित हुनुभएको छ। कुवेतमा 641 जना सङ्क्रमित हुनुभएको छ। आज त्यो डक्टरसँग गरेर 3 जनाको डेथ भएको छ। एकदम दुःखको कुरा छ। सायद यस्तै यो सङ्क्रमणको क्रम बढेर नै कुवेतले चाहिँ यसलाई अलिकति एकदमै एग्रेसिभ रूपमा अथवा यसलाई एकदमै पूर्णकालीन रूपमा लकडाउन गर्न लागेको हो। र अब 20 दिनको पूर्णकालीन लकडाउन कस्तो हुने भनेर त भनिएको छैन, किनभने अहिले कर्फ्यूको समय पनि होम डेलिभरीलाई सुचारू गरिएको छ। इभन म पनि एउटा रेस्टुरेन्टमा कार्यरत भएको हुनाले म पनि कर्फ्यू पास लिएर कहिलेकाहीँ होम डेलिभरीमा भनौँ न हाम्रो रेस्टुरेन्ट चलिरहेको हुनाले ड्युटीमा जानुपर्ने अवस्था छ। तर अब यसलाई कसरी उहाँहरूले पूर्णकालीन लकडाउनलाई कसो गर्ने भनेर चाहिँ कुवेत सरकारले अहिलेसम्म पूर्ण जानकारी दिइसकेको छैन। त्यो दिएपछि हामी पनि दिनेछौँ हाम्रो वेबसाइटबाट र हामीलाई हेर्दै गर्नुहोला। अरू चाहिँ राजनजी, अब हाम्रो खोप गुरुङज्यूलाई जोड्न तयारी गरिरहनु भएको छ। उहाँ चाहिँ तमु समाज कुवेतको 2 पटक उहाँ चाहिँ अध्यक्ष भइसक्नु भएको छ र उहाँ चाहिँ अत्यन्त कुवेतको नेपाली समाजमा पुरानो व्यक्तित्व र सबैसँग चित परिचित व्यक्तित्व हुनुहुन्छ र विशेष गरी तमु समाज कुवेत अहिले हाम्रा अध्यक्ष राजु गुरुङजी हुनुहुन्छ। योभन्दा अगाडि उहाँ चाहिँ 2 पटक अध्यक्ष हुनुहुन्थ्यो, त्योभन्दा अगाडि अमर गुरुङजी हुनुहुन्थ्यो। उहाँहरूको विशेष गरी खोप गुरुङ, अमर गुरुङ अथवा तमु समाज कुवेत भनौँ न सम्पूर्ण सदस्य।
ल दाइ नमस्कार, दाइ नमस्कार,
खोप दाई नमस्ते।
नमस्ते भाइ, नमस्ते नमस्ते,
नमस्ते नमस्ते। ल तपाईँलाई हाम्रो कोसेली पेजमा स्वागत छ।
धन्यवाद
र विशेष गरी हाम्रो यो कोसेली समूह कुवेतद्वारा सञ्चालित तितबारी.कमको यो कोसेली समूहको यो कोसेली लाइभमा तपाईँलाई एकदम स्वागत गर्न पाउँदा हामी पनि खुसी छौँ। र विशेष गरी कुवेतको नेपाली समाजमा खोप गुरुङ मात्र होइन, तमु समाज कुवेतले गरेको जुन एउटा सराहनीय कार्य, विशेष गरी रक्तदान अत्यन्त सराहनीय छ र तपाईँले कुवेतको नेपाली समाजमा गरेको जुन योगदानको त सधैँभरि हामी कदर गरिरहनेछौँ। खोप दाई तपाईँलाई स्वागत छ सर्वप्रथम त।
धन्यवाद।
घरमै हुनुहुन्छ नि?
ए हजुर, सन्चै छु। सर्वप्रथम त धेरै धेरै धन्यवाद, तपाईँहरूले कोसेली न्युजको लाइभमा ल्याउनु भयो। विशेष धन्यवाद हाम्रो राजन भाइ र हरिकृष्ण भाइलाई।
धन्यवाद हजुर। हजुरलाई पनि
विशेष गरी दाई, खोप दाई, मैले दाई भन्छु तपाईँलाई, प्राय सबैले दाई नै भन्नुहुन्छ होइन? त्यसलाई
त्यो एकदम खुसी लाग्दो भाइ।
खासै विशेष गरी हामीले कुवेतको नेपाली समाजमा तपाईँले गरेका योगदानहरू होइन, त्यसपछि तपाईँको संस्था विशेष गरी तमु समाज अरूमा नै हुनुहुन्छ तपाईँ, जस्तो माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबमा हुनुहुन्छ, एनआरएनमा पनि सल्लाहकार हुनुहुन्थ्यो पहिला पनि होइन, अब नेपाली समाजको एउटा अभिभावक पनि हुनुहुन्छ तपाईँ। विशेष गरी नेपाली समाजमा तपाईँले सुरु गर्नुभएका कामहरू एकदमै अनुकरणीय छन्। विशेष गरी एउटा हेल्पिङ ह्यान्डका कुराहरू छन् होइन, ती कुराहरू बिस्तारै जोड्दै जाउँ। तपाईँको अनुभवमा नेपाली समाज कुवेतमा काम गर्दाको अनुभवहरूलाई अलिकति तपाईँकै मुखबाट सुनौँ न हामी।
धन्यवाद भाइ, फेरि पनि मौका दिनुभयो है।
आनन्द सर पनि जोड्नु भयो।
तपाईँहरूको यो
आनन्द सर नमस्कार।
नमस्ते हजुर, नमस्ते। मैले अब कुवेतको चाहिँ समाजदेखि लिएर विभिन्न संस्था र चाहिँ उसले गरिरहेको चाहिँ क्रियाकलापहरूको चाहिँ विशेष निगरानी गर्दा आजसम्म अब कुवेतमा खुलेका सङ्घ संस्था र चाहिँ हरूले आफ्नो चाहिँ बलबुताले भ्याएर आफ्नो चाहिँ सम्म चाहिँ लागि परेको र चाहिँ लागि परेकै छन् होइन। त्यसमा चाहिँ खुसी व्यक्त गर्नुपर्दछ। र अहिलेको समसामयिक विषयमा चाहिँ कुरो गर्नुपर्दा अब पत्रकारज्यूहरूले जुन भूमिका खेलिरहनु भएको छ कुवेतको चाहिँ सधैँ यसरी लाइभ अपडेटमा आएर तपाईँहरूले देश विदेशमा रहेर हेर्नु, यो लाइभ हेर्नुहुने सम्पूर्णलाई चाहिँ कुवेतको विशेष गरी कुवेतमा के हुँदैछ भन्ने जानकारी दिँदै हुनुहुन्छ। त्यो कुवेतमै बस्ने कतिपय दाजुभाइहरूलाई कुवेतकै सन्दर्भमा थाहा नभएको हुनसक्छ र विदेशमा बस्ने दाजुभाइहरूलाई त झनै यो एकदमै के अरे उपलब्धिमूलक तपाईँहरूले एउटा यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, जसले चाहिँ अहिले संसारबाट प्रत्यक्ष रूपमा हेरेर र कुवेतको स्थिति के छ अहिले, अब विशेष गरी अहिले कोभिड-19कै के अरे महामारी छ संसारमा, किनभने यो पेन्डेमिकले चाहिँ संसारलाई गाँजेको छ। त्यसैमा अब कुवेतमा बस्ने नेपाली दाजुभाइ यसको चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष के भन्छ समस्यामा त परेको पक्कै पनि छौँ होइन। अब यसैलाई सेरोफेरो लिएर तपाईँहरूले कार्यक्रम सञ्चालन गर्नुभएको छ, मैले हेर्दै आइरहेको छु दिनदिनै र यसमा विशेष भूमिका तपाईँहरूले खेल्दै हुनुहुन्छ। एकदमै खुसी लाग्छ विशेष गरी मैले भन्नुपर्दा अस्ति
विशेष गरी खोप्दाई हजुरले अब अहिले कुरा उठाइहाल्नु, मैले अघि पनि भने, विशेष गरी आज चाहिँ एकदम दुःखद खबर छ। जस्तो कुवेतमा एउटा नाक कान घाँटीका विशेषज्ञ डाक्टरको पनि एउटा इर्सेन डाक्टर तारिक हुसेनको पनि आज मृत्यु भएको छ। उहाँ चाहिँ जेन हस्पिटल भन्नेमा काम गरेर हुनुहुन्थ्यो 20 वर्षदेखि।
हजुर हजुर हजुर
एकदम दुःखद कुरा छ र आज 3 जनाको डेथ भएको छ, 641 जना चाहिँ एकदम सङ्क्रमित हुनुभएको छ। र अब कस्तो भने धेरै मान्छेहरूको मात्रै सङ्ख्या देखाइएको छ, नेपालीहरू पनि अवश्य पनि सङ्क्रमित हुनुभएको कुराहरू हामीलाई आइरहेको छ। तर हामीले अब यतिजना भनेर भन्न सक्ने अवस्था छैन, किनभने थोरै मात्रामा हुनुहुन्छ।
हजुर,
किनभने आज पनि भनिएको छ जस्तो 160 जना भारतीय, 122 जना युरोपियन, 48 जना बङ्गलादेशी, 44 जना चाहिँ पाकिस्तानी भनेको छ। तर अब नेपालीहरूको सङ्ख्या अलिक कम भएको हुनाले नभनेको हुनसक्छ। तैपनि हामी दाइले अघि भनिहाल्नुभयो
नेपालीहरूको चाहिँ सङ्ख्या र नेपाली भनेर खुलाइएको छैन नि हरिभाइ, होइन?
नेपाली भनेर खुलाइएको छैन, तर केही कम मान्छे भएको कारणले नखुलाएको हुनसक्छ। र राम बस्नेत जीले भन्नुभएको छ गुड टु सी you खोपदाई भन्नुभएको छ। हामीको पनि एउटा हाम्रो पनि अहोभाग्य हो खोपदाईलाई जोड्न पाउँदा। खोपदाई विशेष गरी मैले अब यहाँ एउटा तमु समाजको एउटा दुई पटक कार्यकारी भूमिकामा पनि रहनुभयो, तैपनि अहिले पनि तपाईँ कुवेतकै लागि एउटा अभिभावक हुनुहुन्छ, तमु समाजको त अभिभावकै हुनुहुन्छ। तपाईँले विशेष गरी तपाईँको कार्यकालमा यो ब्लड डोनेसन होइन, एउटा ब्लड डोनेसनको लागि धेरै माहौल सिर्जना गरेर धेरै राम्रो काम गर्नुभएको, त्यसलाई अलिकति जोडौँ न दाइ। त्यो कसरी तपाईँलाई त्यो कन्सेप्ट आयो होइन, एउटा विदेशीसँग विशेष गरी कुवेतमा रहेका कामदारहरूको पनि नेपाली कामदारहरूलाई पनि एउटा विदेशीसँग कम्युनिकेसन गरेर होइन, एउटा स्वास्थ्य क्षेत्रमा रगत जस्तो एउटा विशुद्ध चिज चाहिँ जसलाई पनि युज हुन्छ, त्यसको कन्सेप्ट कसरी आयो अनि त्यसबाट तपाईँहरूले पाउनुभएका एउटा सामाजिक फिडब्याक हुन्छ नि, त्यसलाई कसरी लिनुहुन्छ, त्यसबाट सुरु गर्नु न दाइ।
अवश्य, धन्यवाद। यो विशेष गरी यो कन्सेप्ट चाहिँ हामीले यो कन्सेप्ट मेरो भन्दा पनि हाम्रो, म चाहिँ यसको श्रेय चाहिँ हाम्रो अहिलेको अध्यक्ष राजु गुरुङलाई दिन चाहन्छु।
राजजी।
राजु गुरुङले चाहिँ, राजु भाइले चाहिँ यसको चाहिँ कन्सेप्ट निकाल्नु भएको थियो। उहाँले चाहिँ दाइ अब कुवेतमा हामीले रक्तदान गर्न पाए हुन्थ्यो भन्ने उहाँले सोच बनाउनु भयो। त्यही सोच अनुसार हामीले नेपाल एम्बेसीमा दुई पटक चाहिँ सल्लाह गर्न गयौँ, के कसरी गर्न सकिन्छ भन्दाखेरि अब नेपाल एम्बेसीले त्यतिखेर हाम्रो पूर्व महामहिमज्यू हुनुहुन्थ्यो, जो प्रथम महामहिमज्यू भनौँ न, प्रथम महामहिमज्यू कुवेतमा हुनुहुन्थ्यो।
हजुर।
हजुर
मधुबन सर।
हजुर, उहाँलाई चाहिँ सल्लाह गर्दाखेरि उहाँले अब यो मिनिस्ट्री लेभलको कुरा होला खोप्ची, अब मिनिस्ट्रीमा जानुपर्ने होला, अब यसको प्रोसेस निकै लामो छ, के के छ भनेर अलिकति गाजिलो कुरो गर्नुभयो।
हजुर हजुर।
सायद अब त्यो ल्याक अफ के भन्छ नलेज नै भन्नुपर्छ। अनि त्यसपछि हामीले राजु र मैले चाहिँ विशेष बैठक बसेर राजु भाइ यसलाई चाहिँ कन्टिन्यू दिनैपर्छ, सकेसम्म गरौँ भन्ने चाहिँ उद्देश्य लिएपछि फेरि ब्लड ब्याङ्कमै गएर चाहिँ भेट्ने निदो गएर हामी त्यहाँ भेट्न गयौँ। एउटा खुसीको कुरो र गजबको कुरो चाहिँ के भन्ने म यहाँ सेयर गर्न चाहन्छु। हामीले जब रक्तदान गर्छौँ भनेर डेट फिक्स गरिसकेपछि त्यहाँको ब्लड ब्याङ्कको चेयरम्यानले चाहिँ मलाई are you from Nepal Philippines भनेर सोध्यो।
हजुर।
अनि मैले no sir I'm from Nepal भनेको, त्यसले मलाई दुईपल्टसम्म are you sure you from Nepal, are you sure भनेर सोध्यो। भन्नुको मतलब त्यतिसम्म चाहिँ उनीहरूले नेपालीलाई चाहिँ तल्लो स्तरमा हेरेको रहेछ कि नेपालीले यस्तो किसिमको कार्यक्रम गर्न सक्दैन अथवा यिनीहरू नेपाली होइन भन्ने चाहिँ उहाँहरूको सोचाइमा रहेछ।
हजुर।
जे होस् हामीले चाहिँ त्यसरी चाहिँ सुरुवात गरेका हौँ, डाइरेक्ट ब्लड ब्याङ्कको चेयरम्यानसँग भेटेर त्यहाँको लिङ्क मिलाएर त्यसरी गरेका थियौँ र त्यो हामीले कन्टिन्यू छैठौँ पल्टसम्म गरेर अहिले तपाईँहरूको जानकारीमा हामीले न्युजमा ननिकालेको मात्रै हो, तर जुन 5 को लागि हामीले चाहिँ अलरेडी रक्तदान गर्ने कार्यक्रम भनेर हामीले बुक गरेर कन्फर्म गरिसकेका छौँ। तर अब स्थिति यस्तो छ हेर्नुहोस् होइन, यदि स्थितिले साथ दियो भने हामी जुन 5 मा पनि गर्नेछौँ, किनभने हाम्रो सेड्युल तयार भएर कन्फर्म भइसकेको छ। र
खोप्दाई विशेष गरी त छैटौँ पटक तपाईँहरूले गरिसक्नुभयो रक्तदान र एउटा अभाग्य पनि हो, तपाईँहरू माध्यम बनिदिनु भयो होइन। मैले पनि दुई पटक तपाईँहरू मार्फत रक्तदान गर्ने अवसर पाएँ। विशेष गरी नेपाली समाज कुवेतलाई एउटा लिडिङ भूमिका लिएर तपाईँले नेपाली समाज साथीहरू सबैले गर्नुभएको छ, एउटा यो कन्ट्रिब्युसन पनि हो र एउटा अभाग्य पनि हो। यसरी माध्यम बनिरहँदा राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरू जस्तो कुवेतको मिडियाहरूले पनि एउटा नेपाली कम्युनिटीमा विशेष गरी नेपाली कम्युनिटी तमु समाजले गर्यो भनेर यसरी एउटा होइन प्रोत्साहन नेपाली समाज नेपाली न्युज लगायत विदेशी न्युजहरूले पनि गरिरहेको छ।
एकदमै राम्रो काम गरिरहनु भएको छ। के छ अरू अब यसलाई अलिकति फरक दायरा बनाउने तरिकाले तपाईँहरूले गरिरहनु भएको छ, तर अब यसलाई चाहिँ वार्षिक रूपमा गर्ने तपाईँहरूको प्लानमा अहिले चाहिँ अब यो कोरोनाको कारणले केही लेट हुन सक्ला भन्ने कुरा गरिसक्नुभयो। अरू फ्युचर अरू प्लानहरू अथवा जस्तो ब्लड हामीले अरू जस्तो चाहिने मान्छेलाई दिने क्रममा कस्तो छ प्रावधानहरू अलिकति बताइदिनुहोस् न। होप दाईको होप दाई सुनिरहनु भएको छ?
मेरो त आइरहेछ,
सुनिरहनु भएको छ?
नेटको समस्या भयो जस्तो छ हाम्रो
सुनिएको छ,
हो, मेरो नेटको
हरि भाइको नेटको समस्या। हजुर,
सुनिएको छ खोप दाजु, हजुरले कन्टिन्यू गर्नुभयो हुन्छ।
मलाई सुनिरहनु भएको छ अहिले?
भन्नुहोस् न।
ए मैले सुन्दैछु हरि भाइ, भन्नुहोस् न।
हो, मैले हजुरलाई सोधेको चाहिँ जस्तो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यहाँको लोकल न्युजहरूले पनि एउटा कभरेज गरेको एउटा अभाग्य कुरा छ नेपाली समाजको कुराहरूलाई, रक्तदानको कुरालाई। यस्तो एउटा हामी सबैबाट साथ सहयोग पाइरहेको अवस्थामा तपाईँहरूको अबको भावी योजनाहरू के छ, अनि त्यहाँबाट तपाईँहरूले चाहिँ जस्तो यो ब्लड चाहिनेहरूलाई कसरी सम्पर्क गर्न सकिन्छ तपाईँहरूसँग, त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, यो अब हाम्रो फ्युचर तुरुन्तै हामीले रक्तदान, सातौँ रक्तदान चाहिँ समय र परिस्थितिले साथ दियौँ भने जुनको 5 तारिक गर्दैछौँ, त्यो अलरेडी फिक्स छ। तर अब यो तपाईँहरू सबैलाई चाहिँ जानकारी भएकै कुरो हो, यो पान्डामिक स्थिति छ। अब यो स्थितिले अहिलेसम्मको स्थिति हेर्दा साथ नदेला जस्तो छ, तैपनि हामीले क्यान्सल गरिसकेका छैनौँ। अस्ति भर्खरै मात्रै मेरो ब्लड ब्याङ्कको कर्मचारीसँग चाहिँ कुरो भएको थियो, उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि मैले अब अहिलेलाई राखौँ, अझै पनि समय छ, जुन 5 भनेपछि त मे महिना पुरै छ होइन, तैपनि मेरो स्थितिमा हेर्दाखेरि चाहिँ सम्भव नहोला जस्तो छ। तैपनि उहाँहरूले अब यसलाई चाहिँ अहिले क्यान्सल नगरिहाल्नुहोस्, हामीलाई अति के अरे चाहिने रगत चाहिन्छ र तपाईँहरूले कन्ट्रिब्युसन गरिरहनु भएको छ, त्यसो भएर अहिले नै त्यो सेड्युल क्यान्सल चाहिँ नगर्नुहोस्। अब लास्ट स्थितिमा 5-10 6-7 दिनको अवधिमा अथवा 10-15 दिनको अवधिमा तपाईँहरूले फेरि कन्फर्म गर्नुहोला भन्ने चाहिँ कुरो भएको छ र हामीले चाहिँ सेड्युललाई चाहिँ क्यान्सल गरिएको छैन हरि भाइ। जुन 5मा गर्ने हाम्रो के अरे मैले अहिले चाहिँ हामीले चाहिँ न्युजमा ल्याएका छैनौँ, तर यो भित्री कुरा हो, तैपनि तपाईँहरूले क्वेसन सोधिहाल्नुभयो, त्यही भएर मैले चाहिँ यो तपाईँहरू मार्फत सबैलाई जानकारी होस् भनेर चाहिँ जानकारी गराउँदैछु।
हजुर हजुर
जुन 5मा तमु समाज कुवेतले फेरि पनि स्थितिले सम्भवले साथ दिएसम्म 5-7औँ रक्तदान गर्ने कार्यक्रम योजना छ।
हजुर
र अर्को कुरो उपलब्धि भन्नुभयो तपाईँले, अब रक्तदानले चाहिँ के कति उपलब्धि भन्दा पनि हामीले रक्तदान
हजुर। उपलब्धि भन्दा पनि मैले के भने एउटा गौरवको कुरा हो, स्थानीय यहाँको स्थानीय न्युजहरू पनि कभरेज गरेको एउटा गौरवको कुरा हो।
हजुर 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 हजुर
अर्को चाहिँ जस्तो नेपालीहरूलाई रगत आवश्यकता पऱ्यो भने हामीले कहाँबाट कसरी सम्पर्क गर्छौँ, त्यो कुरालाई अलिकति प्रश्न पारिदिनु भयो।
हजुर हजुर रक्त हस् हस्। यो सर्वप्रथम म के भन्छु भने रक्त मैले बारम्बार भनेको छु, कुवेतमा कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू, इभन दो कुवेत नेपाली मात्रै होइन, हामीले बङ्गाली, पाकिस्तानी र इन्डियनलाई समेत दिएको चाहिँ के अरे सहयोग गरेको चाहिँ हामीसँग चाहिँ इतिहास छ। र तपाईँहरूको जानकारीको लागि अस्ति भर्खरै यो लकडाउनको बेलामै एकजना सालमियामा बस्ने 12 वर्षीय केटीलाई ब्लड क्यान्सर भएर त्यो क्यान्सर हस्पिटलमा एडमिट भएपछि उहाँलाई चाहिँ त्यो के अरे छोरी भन्छु म, 12 वर्षको छोरीलाई एकजना इन्डियन साथीको पुणे घर हुने साथीको चाहिँ छोरीलाई चाहिँ रगतको आवश्यकता परेको, त्यो पनि माइनस भन्ने कुरा तपाईँ रक्तदाता तपाईँ आफै हो, तपाईँले बुझ्नुहुन्छ, माइनस भनेको एकदमै के अरे रगतमा चाहिँ न्यून हुन्छ, हजुर दुर्लभ मान्नुपर्छ।
हजुर। दुर्लभ, दुर्लभ हो, दुर्लभ, दुर्लभ पोइन्ट।
अनि त्यो रगत चाहिँ हजुर त्यो रगत चाहिँ उहाँहरू चाहिँ ब्लड ब्याङ्कमा गएर माग्दाखेरि ब्लड ब्याङ्कले कि त ब्लड डोनर ल्याउनुहोस् कि त मिनिस्ट्री अफ हेल्थको लेटर ल्याउनुहोस् भनेर चाहिँ भनेको अवस्थामा उहाँहरू छटपट्टिको अवस्थामा एकजना मेरो साथी मार्फत, इन्डियन साथी मार्फत नै मसँग सम्पर्क भएदेखि यो लकडाउनकै अवधि हो त्यो, म त जानु परेन, मैले चाहिँ यहीँबाट फोन गरेर उहाँहरूलाई 4 युनिट उपलब्ध गराएको थियो।
हजुर हजुर।
अनि त्यो छोरी लगभग 35 दिन हस्पिटल बसेर निस्किएपछि अनि मलाई उहाँको बाबाले फोन गर्दै हुनुहुन्थ्यो, अब अस्ति भर्खरै निस्केर आइसकेपछि यो रमदानको बेलामा म केही दिन सक्दिनँ, रमदानको बेलामा तपाईँहरूको नाममा म चाहिँ दुवा चाहिँ गर्न सक्छु भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। खुसी लाग्यो। अनि अर्को कुरो भर्खरै अस्ति 15 दिन अगाडिको कुरो हो, एउटा इजिप्सन फ्यामिली, इजिप्सन चाहिँ श्रीमती चाहिँ डेलिभरी केसमा सालमियाको अल सिफ हस्पिटल भन्ने देख्नुभयो होला, त्यो प्राइभेट हस्पिटल, ठुलो हस्पिटल छ, त्यसमा एडमिट भएको रहेछ डेलिभरी केसमा। उहाँलाई पनि ब्लड चाहिएको भएर कता कताबाट मसँग सम्पर्क आएपछि मैले अहिले लकडाउनको स्थितिमा जान सक्ने अवस्था भएन, मैले फोन गरेर ब्लड ब्याङ्कको सिधै चेयरम्यानसँग कल गरेपछि उहाँले फेरि तलको स्टाफलाई कल गरेर उहाँको श्रीमतीलाई पनि 4 युनिट ब्लड 17 दिन अगाडि, ठ्याक्कै 17 दिन भयो आज, गराएपछि उहाँको पनि सफल चाहिँ के भन्छ डेलिभरी चाहिँ के भन्छ अपरेसन गरेर अहिले बच्चा र चाहिँ आमा चाहिँ स्वस्थ भएको र उहाँहरूले पनि धेरै धेरै धन्यवाद गरेको चाहिँ अवस्था छ। यो चाहिँ हामीले अब न्युजमै ल्याउनुपर्छ भन्नुपर्छ भन्ने छैन, यो अहिले कुरो निस्किएको भएर यसरी हामीले चाहिँ सहयोग गर्न सम्भव भएको छौँ। र म चाहिँ यसै अहिलेको चाहिँ तपाईँहरूको चाहिँ लाइभ अपडेटबाट चाहिँ म के भन्न चाहन्छु भने कुवेतमा रहनुहुने कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीलाई अवस्था के अरे हेरिकन त्यस्तो अवस्था त नआओस्, कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीलाई रगतै चढाउनु पर्ने अवस्था नआओस् म कामना गर्छु पहिलो सर्वप्रथम त। तर त्यस्तो स्थिति आएको खण्डमा हामीलाई कुनै पनि तमु समाजको कुनै पनि साथीभाइहरूलाई सम्पर्क भएको खण्डमा हामी जसरी पनि रक्तदान उपलब्ध गराउन चाहिँ प्रयास गर्नेछौँ र गर्नेछौँ।
हजुर।
किनभने हामीले ब्लड ब्याङ्कबाट चाहिँ मैले पर्सनली ब्लड ब्याङ्कको चेयरम्यानसँग चाहिँ एउटा प्रोमिस नै मागेको छु। किनभने हामीले रक्तदान सातौँ छैटौँसम्म चाहिँ गर्दै आउँदाखेरि मैले के भनेको छु भने हामीले यसरी चाहिँ लगातार हामीले चाहिँ छैटौँ रक्तदान तपाईँहरूको लागि निस्वार्थ रूपमा गरिरहेका छौँ भने मलाई पनि एउटा प्रोमिस चाहिन्छ भनेर मैले उहाँहरूलाई भनेको छु। त्यो प्रोमिस के हो भने त मैले चाहेको खण्डमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई अथवा मैले मागेको खण्डमा तपाईँहरूले रगत निशर्त रूपमा उपलब्ध गराउनुपर्छ भनेर मैले भनेको छु। र उहाँहरूले हामीसँग ब्लड ब्याङ्कमा भएसम्म तपाईँलाई नो भन्ने चाहिँ स्थिति छैन भनेर भन्नुभएको छ। र अहिलेसम्म हामीले 14 जनालाई रक्तदान रगत प्रवाह के भन्छ उपलब्ध गराउन सफल भइएको छ। र चाहिँ कुनै पनि व्यक्तिले हामीसँग सम्पर्क आएको भएको व्यक्तिले रगत नपाएको स्थिति के अरे अवस्था चाहिँ छैन हरिजी। अनि यसै अन्तमा जोडिहाले एकजना कुवेती के भन्छ कुवेतीलाई पनि रगत दिएको छ हामीले चाहिँ। यो सालवामा हाम्रो एकजना के अरे हाम्रो केदारनाथ खरेल,
गौतम अम्गाई मार्फत होला सर। खरेल, हजुर।
हजुर केदारनाथ खरेल र दामोदरजीबाट चाहिँ मार्फत चाहिँ एकजना यो सालवामा साबमा छ एउटा के अरे म्याक्स फ्लेक्स भन्ने के अरे जिम हल, त्यसको मालिकको चाहिँ भतिजीलाई पनि उपलब्ध गराइएको थियो।
हजुर, एकदम खुसीको कुरा हो दाइ।
र उहाँ के अरे
अब हजुर, विशेष गरी अन्तर्राष्ट्रिय स्तरमै तपाईँहरूले हाम्रो नेपाली कम्युनिटीहरूलाई, नेपाली हाम्रो शानलाई उच्च बनाउनु भएको छ, त्यसलाई हामी सधैँभरि सलाम गर्दछौँ दाइ। अब हामी अलिकति पुरानो कुराहरूतिर, हजुर
धेरै धेरै धन्यवाद भाइ। यो त के अरे हामीले मात्रै गर्न खोजेको होइनौँ, विशेष गरी त तपाईँहरूको चाहिँ हात छ, किनभने हामीले मात्रै गर्न चाहेर हामीले मात्रै आह्वान गरेर हुने केही पनि होइन।
हजुर
यो म चाहिँ विशेष श्रेय चाहिँ तपाईँहरू पत्रकारहरूलाई, दाजुभाइहरू सबै कुवेतवासी नेपाली दाजुभाइदेखि लिएर सबै रक्तदाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र एउटा कुरा जोडिहालेँ, अब यसमा तपाईँकै एक मिनट मात्रै जोडिहालेँ।
दाइ, अब हजुर
अब चाहिँ कुवेतको के अरे ब्लड के अरे डोनेसन के भन्छ ब्लड डोनर अर्गनाइजेसनले एउटा कार्यक्रम राख्ने भन्ने चाहिँ कुरो आएको छ। त्यो कुरा त्यहाँ चाहिँ उहाँहरूले चाहिँ राम्रो के अरे ब्लड डोनेसन गर्ने ग्रुपलाई चाहिँ सम्मान गर्ने कुरा ल्याएको छ। सायद हामी त्यसमा पर्छौँ कि भन्ने चाहिँ सम्भावना छ, हेरौँ यदि भयो भने
त्यो
एकदम
अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ जान पाइन्छ होइन।
एकदमै कामना गरौँ दाइ, तपाईँहरूको एकदम हार्डवर्कको चाहिँ सम्मान अवश्य हुन्छ होइन। अब ब्लड डोनेसनको कुराले तपाईँ जस्तो हामीलाई एकदम कुवेतका अन्तर्राष्ट्रिय स्तरमै हामीलाई नेपाली समुदायलाई चिनायो होइन, त्यसको लागि तपाईँहरूलाई एकदमै सधैँभरि हामी नमन गर्दछौँ। अब अलिकति पुरानो कुराहरूतिर जाउँ, किनभने तपाईँ त कुवेतमा अलि लामो समयदेखि हुनुहुन्छ र नेपाली समाजको भर्खर सुरुवात हुँदै गर्दा हामी दाजुभाइ सधैँ धेरै पटक हामीले कुरा पनि गरेका छौँ। नेपाली समाजको पुरानो अवस्था र अहिलेको अवस्थालाई कसरी तपाईँले यसो देखिरहनु भएको छ, अलिकति त्यतिर लागौँ न दाइ। जस्तो पहिला हामीले काम गर्दाको अवस्था, अहिले काम गर्दाको अवस्था, अहिले त धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, धेरै नयाँ साथीहरू जोडिनु भएको छ, पुरानोलाई बिर्सेको हो कि भन्ने कुराहरू पनि छ। अलिकति दाइको भ्यूबाट कस्तो देख्नुहुन्छ? हजुर।
मेरो भ्यूमा अब विभिन्न संस्था जन्मिने र चाहिँ आफै प्लान भएर जाने चाहिँ स्थिति त छँदैछ। जति सङ्घ संस्था बढे पनि त्यसले नेपाली समाजलाई हानि गर्ने होइन, के अरे एउटा चाहिँ केही न केही रूपले चाहिँ नेपाली समाजलाई, नेपाललाई नै फाइदा पुग्ने स्थितिमा हुन्छ र चाहिँ त्यो गरिरहनु भएको छ सबै सङ्घ संस्थाले। र चाहिँ पहिलाको भन्दा म चाहिँ के अरे पहिलाको सङ्घ संस्था एकदम एक्टिभ थियो, अहिलेको चाहिँ अनएक्टिभ म भन्न चाहिँ चाहदिनँ र त्यो त सर्लक्क छ। तर मैले चाहिँ के विशेष गरी यहाँबाट के भन्न चाहन्छु भने अब तपाईँ पत्रकारहरूले चाहिँ जुन भूमिका खेलिरहनु भएको छ त्यसलाई चाहिँ म सम्मान गर्न चाहन्छु। अब तपाईँहरूले सदैव चाहिँ कुवेतको चाहिँ नेपाली समाजलाई कुन माध्यमबाट हुन्छ सुसूचित सूचनाको हकमा सुसूचित गर्ने हिसाबमा अब आफ्नो के अरे ड्युटी पछि बचेको आफ्नो नितान्त आफ्नो पर्सनल समयमा चाहिँ तपाईँहरू खर्चिएर चाहिँ यसरी लागि पर्नु भएको छ। अस्ति यो अहिले चाहिँ यो 2-4 दिन अगाडि 10-15 दिन अगाडि यो इलिगलको के अरे आम माफीको सम्बन्धमा तपाईँहरू राजन भाइदेखि लिएर तपाईँ आफै कता कता चाहिँ कुदिरहनु भएको देखेको थिएँ, साह्रै खुसी लागेको छ। र अहिलेको चाहिँ समाजले आफ्नो हिसाबबाट चाहिँ सबैले काम गर्दैछन् र चाहिँ म अहिलेको स्थितिमा चाहिँ एनआरएनले गरेको चाहिँ क्रियाकलापप्रति चाहिँ खुसी व्यक्त गर्न चाहन्छु। जे होस् अहिलेको नेतृत्वले निकै राम्रो कामहरू गरेको छ र यसलाई कन्टिन्यू गर्दै जाओस् भन्न चाहिँ म चाहन्छु।
दाइ अब अलिकति कोरोनातिर फर्क्यौँ। अहिले कोरोनाको महामारी छ, तपाईँ हामी सबैजना अलिकति एकदमै डरमा पनि छौँ होइन, डराउनै पर्छ नडराउनै पर्छ।
यस यस
म आफै मैले भनि पनि सकेको छु, म आफै ऱ्यापिड टेस्टमा पोजिटिभ भएर अहिले 14 दिनमा क्वारेन्टाइनमा छु। मेरो आज 8औं दिन हो होइन।
ए ए
मेरो स्वाब टेस्ट नेगेटिभ आएको छ, तर मेरो ऱ्यापिड टेस्ट पोजिटिभ आएको थियो। म आफै रेस्टमा छु। त्यसकारण तपाईँले अब तपाईँको वरपर देखेका कुराहरू होइन, अथवा नेपालीहरूमा कस्तो असर पर्यो त सबैलाई छर्लङ्गै छ। धेरै मान्छेहरू खान पाइरह नरहेको अवस्था, धेरै मान्छेहरूलाई फेब्रुअरीदेखिको स्यालेरी नदिइरहेको अवस्था, कति मान्छेहरूलाई टर्मिनेसन गरेको अवस्था छ। यसलाई दाइको नजरमा अथवा हजुरले के देख्नु भएको छ? दाइ
दाइको फोन आयो, फोन गर्नुभयो
ठिक छ, हामी उहाँलाई जोडिँदै गर्नुहुन्छ।
फेरि जोड्न पर्ने भयो सर उहाँलाई।
त्यो बिचमा अलिकति आनन्द सरले नेपालको अपडेट गराइदिनुहोस् न अलिकति के छ।
सरहरू नमस्कार। अब नेपालको अपडेट भन्नुपर्दा गत 24 घन्टामा 3 जना फेरि कोरोना सङ्क्रमण देखिएर 102 जना पुगेको छ सर।
हजुर हजुर
त्यसै गरी 8 जना चाहिँ रिकभर हुनुभएर 30 जना रिकभर हुने भएको छ अहिलेसम्म सर।
हजुर।
त्यति नै छ लकडाउन केही मात्रा।
अब त्यही हिजोको
हजुर सर,
अरू त हिजोकै अपडेट हुन् त्यसो भए।
हजुर हजुर सर।
हजुर, मैले कुवेतको त भनिहालेँ, एकदमै कुवेतको लेटेस्ट न्युज भनेको अब पर्सि आइतबार बेलुका 4 बजेबाट मेको 30 तारिकसम्म चाहिँ फेरि पूर्णकालीन लकडाउन भनिएको छ। तर कस्तो किसिमको लकडाउन भनेर चाहिँ खुलाइएको छैन। हामी त्यसलाई बिस्तार यहाँको न्युजले दिएअनुसार चाहिँ हामी त्यसलाई फलोअप गर्दै जानेछौँ। र कुवेतको एकदम दुःखद खबर चाहिँ जस्तो एकजना इजिप्सियन डक्टर, ENT doctor चाहिँ डाक्टर तारिकको आज निधन भएको छ कोरोनाको कारणले। कुवेतमा आज धेरै 641 जना सङ्क्रमित हुनुभएको छ भने 3 जनाको डेथ भएको छ। त्यो कुरालाई हामी फेरि जोडौँला। कोप दाई, फेरि तपाईँलाई पुनः स्वागत छ। अलिकति प्राविधिक कारणले तपाईँ सम्पर्क बिच हुनुभयो।
धन्यवाद
दाई, हामीले त्यही अलिकति हजुर कोरोनाको कारणले नेपालीहरूलाई कस्तो असर परेको छ, तपाईँहरूसँग कतिको मान्छेहरू आउनुभएको छ?
भाइ। अब हजुर हजुर
मैले सुनेको छु दाईहरूले पनि कतै सहयोग गरिरहनु भएको छ, बाहिर नलिउनु भएको
हजुर
ग्रुपमा पनि
मात्रै हो। मैले हामीसँग बिचमा कुरा पनि भएको थियो। त्यसकारण अहिले दाईको नजरमा नेपालीहरूको समस्या कस्ता छन् ती कुराहरूलाई अलिकति जोडिदिनुहोस् न।
एकदम मैले चाहिँ उठाउन खोजेको प्रश्न नै तपाईँले चाहिँ जोड्नुभयो।
हजुर।
अहिले कोरोनाको सन्तासले सम्पूर्ण कुवेतवासी मात्रै होइन संसारलाई गाँजेको छ र विशेष गरी कुवेतको हकमा हामी कुवेतमा रहेको कारणले हामीले कुवेतको चाहिँ मैले चाहिँ मलाई चाहिँ जबसम्म जानकारी भएको कुरो गर्नुपर्दा कुवेतमा नेपालीहरूको स्थिति अहिले नै दयनीय भइसकेको चाहिँ अवस्था छ। किनभने मलाई लगभग मान्छे नै गर्ने हो भने 300-400 जना मान्छेले चाहिँ कल गरेर हामी साह्रै समस्यामा पऱ्यौँ, अब कम्पनीले 2 महिना 3 महिनादेखि स्यालेरी दिन बन्द गर्यो, अब कम्पनीले दुईटा चोइस दिइसकेको छ कि कम्पनी के अरे छुट्टी लिएर घर जाऊ कि चाहिँ बेतलबी बस, हामीबाट चाहिँ स्यालेरी हुन सक्ने स्थिति छैन भनेर चाहिँ सूचना गरिसकेको अवस्था छ। दाइ अब हामी चाहिँ कसरी जाने, भन्ने चाहिँ धेरै कुराहरू आएको छ।
हजुर।
अब यो कुरामा मैले चाहिँ यही तपाईँ मार्फत चाहिँ के भन्न चाहन्छु भने कुवेतवासी सम्पूर्ण नेपाली दाजुभाइ र विशेष गरी समाजसेवी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विशेष आह्वान के गर्न चाहन्छु भने अब कुवेतमा आजको भोलि अबको भर्खरै भर्खरको न्युजबाट चाहिँ हामीले चाहिँ थाहा पाइएको छ कि मे 10 देखि मे 30 तारिकसम्म चाहिँ फुल लकडाउन भन्ने चाहिँ सुनिएको छ।
हजुर हजुर।
त्यसै पनि कुवेत सरकारले 28 सम्म त लकडाउन गरिसकेको अवस्था छ।
हो,
त्यसपछि फेरि पनि आजको न्युजबाट अनुसार मे 10 भनेपछि पर्सिको दिनदेखि लिएर 30 तारिकसम्म फुल्ली कर्फ्यू, 24 घन्टे कर्फ्यू भनेको छ।
24 घन्टे लकडाउन भनेको छ।
भनेपछि कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरू ड्युटी जान नपाएर अथवा कम्पनीले ड्युटी नदिएर सबै लकडाउन भएको स्थितिले न स्यालेरी न तलब भएको खाना भएको स्थितिले चाहिँ
हजुर। हजुर। खोप दाईको इन्टरनेटमा अलिकति समस्या भएको जस्तो लाग्छ।
दाजु हामीले सुनिरहेका छौँ, कन्टिन्यू गर्नु होला हजुर।
हेलो सुनिरहनु भएको छ?
सुनिरहेको छौँ। हजुर हजुर
अब त्यस्तो स्थिति छ भाइ। अब
हजुर।
नेटको।
अलिकति नेटको समस्या भयो।
नेटले अलिक काम गरेन,
उहाँ फेरि उहाँ हस्, खोप दाई
चाहिँ विशेष धन्यवाद दिनै पर्छ र एनआरएनले अझ यसलाई चाहिँ अझै
उहाँको नेटमा अलिकति समस्या देखियो उहाँले।
उहाँहरूको के अरे केन्द्रीय सङ्गठनसँग समन्वय गरेर हुन्छ। यसलाई एनआरएनले अझ यो के भन्छ उद्धार गर्ने क्रियाकलापलाई एनआरएनले अझै वाइड रूपमा लिएर जानुपर्छ र जे जति गरिरहनु भएको छ एनआरएनले त्यो स्वागतयोग्य कार्य के अरे स्वागतयोग्य मान्छु म।
बेहतर बनाउनु पर्यो।
अनि त्यसै गरी अब यस्तै चाहिँ स्वयंसेवी र समाजसेवीहरूले हात फैलाइराख्नु भएको छ। जस्तै अब मैले जस्तै एकजना सुनिता बहिनीले अस्ति नै 50 किलो चामल के के दिनुभएको थियो अरे, त्यो पनि हेरिरहेको छु। अनि त्यसपछि जस्तै अब हिमालयन रेस्टुरेन्ट सालमियाले यो रमदानभरि 40 जनालाई चाहिँ खाना उपलब्ध गराउँदैछ, त्यो पनि एकदमै स्वागत कार्यक्रम।
हरेक दिन उहाँले हरेक दिन उहाँले खाना खुवाउँदै हुनुहुन्छ।
हजुर,
हो।
एकदमै स्वागतयोग्य चाहिँ के अरे काम हो। त्यसलाई सोलो के अरे हामीले चाहिँ सोलो गर्नुपर्छ। र चाहिँ हामीले पनि एउटा यो अमेरिकन एम्बेसी कुवेतमा काम गर्ने दाजुभाइहरूको तर्फबाट एउटा सानो फन्ड खडा गरेर हामीले पनि सहयोग गरौँ भन्ने एउटा उद्देश्य राखेर हामीले चाहिँ एउटा अभियान चलाएका थियौँ। त्यो अभियान मार्फत अस्तिको दिन, हिजो छोडेर अस्तिको दिनसम्म हामीले 83 जनालाई चाहिँ प्रत्यक्ष भेटेर हामीले चाहिँ रासन पानी उपलब्ध गराएको स्थिति छ। र हामीसँग अझै पनि 10-12 जना चाहिँ सम्पर्कमा हुनुहुन्छ। उहाँहरूलाई नै हामी चाहिँ सायद भोलि अब गराउने स्थिति, हामी चाहिँ भोलिसम्म उहाँहरूलाई चाहिँ सहयोग पुर्याउने चाहिँ हामी तर्खरमा छौँ र पुर्याउँछौँ। यो त भयो हामीले व्यक्तिगत गरेको चाहिँ समय के भन्छ सानोतिनो सहयोग। र यसै गरी सहयोग को हात थाप्ने दिनहरू चाहिँ प्रशस्त रूपमा आउनेछन्, म देख्दैछु प्रशस्त रूपमा आउँछ।
हजुर। हो
अब चाहिँ अलि दिनपछि हेर्नुहोस् कतिपय मान्छेहरू रोडमै बाहिर निस्कन पर्ने अवस्था आइसकेको छ। र यसलाई निराकरण गर्नको लागि नेपाल एम्बेसी कुवेतले पनि विशेष योजना बनाउनुपर्छ र एनआरएन के अरे नेपाल एम्बेसी पछि एनआरएन हो, एनआरएनले पनि नेपाल एम्बेसीसँग कोअर्डिनेसन गरेर हुन्छ कि कुवेतमा रहेको सम्पूर्ण सङ्घ संस्थालाई कोअर्डिनेसन गरेर हुन्छ, एउटा बलियो टिम तयार गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरू कुवेतमा बसेर खाना बिना खाना नपाई मर्ने स्थिति नआओस्, यो स्थितिलाई पार लाग्नको लागि एउटा चाहिँ के भन्छ दह्रो के भन्छ भोलिको ग्रुप चाहिँ हजुर राहत समिति चाहिँ खडा गर्नुपर्ने चाहिँ म देख्छु,
हो हो। राहत समिति जस्तो। हस्।
हजुर,
खोप्दै
तत्कालै देख्छु म त्यो।
मैले हजुरलाई एकैछिन रोकेँ। हाम्रो नेपालबाट राम भण्डारी दाई आउनुभएको छ, म तपाईँलाई एकैछिन रोक्छु। राम दाई तपाईँलाई स्वागत छ है।
हस् हस्।
राम दाई सुनिरहनु भएको छ?
उहाँको पनि नेट सुन्नु भएको छ राम दाइ?
उहाँको राम भण्डारी दाई तपाईँलाई स्वागत छ, नमस्ते। सुनिरहनु भएको छ? नमस्ते।
हजुर हजुर, नमस्ते नमस्ते। यो नेटवर्कले गर्दाखेरि मैले चाहिँ बिचबिचमा कटिङ आउट मात्रै पाइरहेको थिएँ।
ल।
ए
मैले क्लियर हजुर गुरुङ दाईलाई पनि धेरै धेरै।
खोप दाई फेरि आउट हुनुभयो, फेरि उहाँलाई जोड्नु होला, उहाँ आउनुहुन्छ केही अलिकति आम माफीको बारेमा। खोप दाई फेरि जोडिनु भएको छ। राम दाई एकैछिनमा तपाईँसँग हामी अब साहित्यिक माहौलमा एकैछिनमा प्रश्न गर्छौँ। हामी खोप दाईसँग करिब करिब अन्तिम अवस्थामा छौँ। खोप दाई, विशेष गरी आम माफीको समयमा पनि तपाईँ लगायत तमु समाज होइन विभिन्न ठाउँबाट साथीहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा काम गरिरहनु भएको छ। यो आम माफीलाई चाहिँ कसरी हेर्नु भएको छ दाई?
आम माफी, हजुर, आम माफी त एकदमै के अरे सुनौलो अवसर हो।
अलिकति हजुर।
अब त्यो सुनौलो अवसरमा जो जो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो जसले चाहिँ त्यो अवसरलाई चाहिँ सदुपयोग गर्न सक्नुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँहरूले सदुपयोग गर्नु पर्थ्यो यो अवस्थामा, किनभने त्यसैमा कुवेतमा चाहिँ सङ्कट आइरहेको बेलामा इलिगल भएपछि झनै समस्या थपिन्थ्यो र जो जतिले चाहिँ आफूलाई चाहिँ यो के भन्छ आम माफीलाई चाहिँ सदुपयोग गरेर नेपाल फिर्ती हुनको लागि चाहिँ एउटा चाहिँ सेल्टरमा गएर बस्नुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु म। उहाँहरूले चाहिँ बुद्धिमत्तापूर्वक आफ्नोलाई चाहिँ परिचालन गरेको म ठान्दछु, किनभने अब कुवेतमा समस्याको विकराल स्थिति देखा पर्न के अरे सक्ने चाहिँ स्थिति देख्छु म चाहिँ, यही स्थिति रहिरह्यो भने।
हजुर। ओहो।
र चाहिँ अब त्यो आम माफीको समयमा जो जसले चाहिँ भोलिन्टियर साथीहरूले अब एनआरएनको सम्पूर्ण साथीहरू प्लस अब पत्रकारज्यूहरू र चाहिँ अरू स्वयंसेवीहरूले चाहिँ खेल्नुभएको चाहिँ जो भूमिकालाई चाहिँ म चाहिँ एकदम सराहना र चाहिँ सल्युट गर्छु। अब महाबुल्लामा मैले देखेको, अब महाबुल्ला गुरुङ एउटा चाहिँ लकडाउन स्थिति हो। महाबुल्लामा हाम्रो के अरे राजमल्ल भाइदेखि लिएर हाम्रो डम्बर भाइदेखि लिएर धेरै भाइहरूले चाहिँ धेरै मेहनत गरेको मैले देखेँ होइन, सुने देखेँ।
ओहो। ओहो।
त्यो चाहिँ अति सराहनीय के अरे काम हो। यस्तो पान्डामिक अवस्थामा कोही मान्छे रोगको डरले घरबाट बाहिर ननिस्कन नखोज्ने समयमा आफ्नो स्वास्थ्यलाई अगाडि राखेर अथवा स्वास्थ्यको प्रभाव नगरी एउटा नेपाली दाजुभाइ दिदीबहिनीको स्थितिमा उहाँहरूलाई चाहिँ के अरे पार लाउन अथवा कुवेतबाट चाहिँ स्वदेश फिर्तीको लागि उहाँहरूले जे जस्तो भूमिका खेल्नुभयो, एनआरएन लगायत सम्पूर्ण चाहिँ के अरे लागि पर्ने सम्पूर्णलाई चाहिँ विशेष धन्यवाद। र अन्तिममा म यही भन्छु हरिभाइ, मैले अघि नै जोड्न खोजेको कुरा, अब त्यो इलिगलको चाहिँ समयमा जसले एमनिस्टीलाई चाहिँ सदुपयोग गर्नुभयो, जसले गर्नु भएन, अझै पनि मैले कतिपय दाजुभाइ दिदीबहिनीहरू इलिगल भएर बसेकाहरू देख्छु।
हजुर।
उहाँहरूलाई मैले पर्सनल्ली दुई तिनजनालाई मैले चिनेकालाई नै तपाईँहरू जानुहोस् भन्दाखेरि अब यस्तो दुःख गरेर को गइन्छ भन्ने चाहिँ जवाफ पनि पाइयो होइन। त्यो उहाँहरूको इच्छा कुरा हो, तर भोलि बिहान चाहिँ उहाँहरूले समाजको अगाडि हात फैलाउने स्थिति चाहिँ नआओस् म कामना गर्छु।
हस्, त्यो पनि एकदम
र
अनि दाइ
राम्रो कुरा हो। राजनजी, यो कमेन्ट पछि पढौँला हामी, कमेन्ट पछि पढौँला।
होइन, यो होइन एकछिन भन्नु, यो कस्तो क्वेसनहरू चाहिँ प्रश्न कमेन्टहरूमा यहाँ धेरै आइरहेको छ। यो कमेन्टको उसमा खोपलाईबाट के चाहिँ सजेसन दिनुहुन्छ भन्नु?
यहाँ सोनुजी लेख्नुहुन्छ हामी सलुवामा छौँ, अब कोरोनाले भन्दा नि खाना नपाएर भोकले मर्छौँ कि भन्ने जस्तो किसिमको कुरा लेख्नुभयो उहाँले।
यहाँ उहाँ सायद सेल्टरमा हुनुभयो, मैले हो उहाँ
शिविरमा हुनुहुन्छ।
सिमिलर हुनुहुन्छ।
कुवेत सेल्टरमा हुनुहुन्छ भन्ने हामीले थाहा पाएका छौँ, सायद त्यही होला। यस्तो छ, त्यस विषयमा हामी अलिक पछि डिस्कस गरौँला। जस्तो केही कलहरू पनि आएका छन्, यो कमेन्टलाई हटाइदिनु राजनजी, नो प्रब्लम। उहाँले भन्नुभएको कुरा ठिक छ, हामी यसलाई सम्बन्धित निकायसँग विशेष गरी नेपाली दूतावाससँग चाहिँ पुर्याउनेछौँ, किनभने यो काम भनेको दूतावासको एउटा डिप्लोमेट मिसनले गर्ने कुरा हो। जस्तो हिजो एकजना महिलालाई चाहिँ हातपात भएको कुराहरू पनि आएका छन् होइन, ती कुराहरूलाई हामीले सम्बन्धित निकायसम्म पुर्याउने काम हामीले गर्छौँ।
त्यो हिजो हामीले भनिसकेको थियौँ।
हाम्रो काम एउटा माध्यमको कुरा हो होइन खोप दाई? र विशेष गरी अहिले खोप दाईले भन्नुभएको कुराहरू एकदमै नोट गर्नुपर्ने अथवा एकदमै महत्त्वपूर्ण कुरा भनेको अहिलेको अवस्थामा सम्म ठिक छ, बरु अझै अवस्था बिग्रिन सक्ने भावनाले
हजुर हजुर हजुर
बरु अझै पनि नेपाली दूतावास कुवेतले एनआरएन एनसिसी लगायत यहाँ कुवेतका सङ्घ संस्था र सामाजिक अगुवाहरूलाई जोडेर एउटा राहत उद्धार समिति बनाउनु पर्ने हो कि भन्ने उहाँले कुरा गर्नुभएको छ।
एकदमै सराहनीय कुरा छ।
एकदमै सराहनीय कुरा छ।
अब मैले त धेरै पटक भनेको पनि थिएँ, अस्ति नै पनि भनेको थिएँ, अब त ढिला भइसक्यो सुरु गरौँ भनेर पनि भनेको थिएँ
अब मैले त धेरै पटक भनेको पनि थिएँ, अस्ति पनि भनेको थिएँ, अब त ढिला भइसक्यो सुरु गरौँ भनेर पनि भनेको थिएँ
हजुर,
होइन। अब 70वटा संस्थाले 30 केडी दिनु भने 2100 केडी हुन्छ होइन, त्यसरी पनि फन्डहरू त जमा हुने भयो नि त।
होइन। अब 70वटा संस्थाले 2100 केडी हुन्छ होइन, त्यसरी पनि फन्डहरू त जम्मा हुने भयो नि त।
Sure sure.
त्यसकारण त्यो कुरालाई खोप दाइले भन्नुभएको छ।
त्यसकारण कुरालाई भन्नुभएको छ।
अरू केही भन्न चाहनु भएको छ दाजुले?
अरू केही भन्न चाहनु भएको छ दाजुले?
धन्यवाद भाइ। मैले चाहिँ भन्नुपर्ने चाहिँ सबै कुराहरू चाहिँ मैले समेटेको जस्तो लाग्छ। मैले चाहिँ विशेष गरी भन्न मन लागेको चाहिँ कुरो त्यही थियो। अब हामीसँग इलिगलको विषयमा जति दौड्नु दाजुभाइ साथीभाइहरूले चाहिँ दौड्नु भयो, उहाँहरू चाहिँ जो जति जान चाहनुहुनेहरूलाई सेल्टरमा चाहिँ सुरक्षित रूपमा चाहिँ पुर्याइसकेको अवस्था छ। अब सेल्टरमा गइसकेपछि हामीले चाहिँ त्यहाँ गएर चाहिँ गर्न सक्ने र भन्न सक्ने भनेको नेपाल एमबिसीलाई र नेपाल सरकारलाई विशेष दबाब दिएर अथवा नेपाल एमबिसीले कूटनैतिक रूपमा कुवेत गभर्मेन्ट र नेपाल गभर्मेन्टलाई समन्वय गरेर कुवेतबाट उद्धार गरेर नेपाल लाने हो। त्यो उहाँहरूको चाहिँ एक पाटो सिद्धियो। अब हाम्रो पाटो भनेको कुवेतमै रहेको नेपाली दाजुभाइ दिदीबहिनीहरू जो समस्यामा पर्नु भएको छ, उहाँहरूलाई हामीले कसरी समस्या सुल्झाउन सकिन्छ भन्नेतर्फ चाहिँ लाग्ने हाम्रो सेकेन्ड पाटो हो। एक पाटो त हामीले हाम्रो चाहिँ एक पाटो इलिगलको एक पाटो सिद्धिएको छ, जो जो जान चाहनेहरूलाई सुरक्षित रूपमा चाहिँ सेल्टरमा पठाइसकेको छ। उहाँहरूलाई हामीले चाहिँ अब हाम्रो तर्फबाट गर्न सक्ने केही पनि होइन। नेपाल एमबिसीलाई र नेपाल सरकारलाई र चाहिँ नेपाल सरकारले कुवेत सरकारसँग कूटनैतिक रूपमा पहल गरेर उहाँहरूले नेपालमा के अरे सकुशल चाहिँ नेपालसम्म चाहिँ लाने चाहिँ जिम्मा नेपाल सरकारको र कुवेत सरकारको पठाउने हो। त्यसमा हाम्रो केही कुरो रहेन। अब मैले भन्न खोजेको कुवेतमा रहने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, साँच्चै पीडामा पर्ने दाजुभाइ दिदीबहिनीहरूलाई हामीले निकट भविष्यमा राहत गर्नुपर्ने स्थिति आउँछ।
हजुर
त्यसको लागि नेपाल एमबिसी र एनआरएन र विभिन्न सङ्घ संस्था मिलेर एक भएर अगाडि जानुपर्ने स्थिति म तत्कारो देख्छु।
हजुर।
र हाम्रो तर्फबाट विशेष अब हाम्रो व्यक्तिगत तर्फबाट हुने कामहरू चाहिँ अवश्य पनि हुनेछ।
राजनजी, तपाईँको सायद हामी बोलिरहँदा डबल भोइस आयो, तपाईँले त्यो ल्यापटपबाट डबल साउन्ड आयो, सायद तपाईँले बजाइरहनु भएको छ जस्तो लाग्यो भिडियो हो,
छैन छैन,
छैन मैले
कतैबाट आइरहेछ। ठिकै छ खोप दाइ, ल तपाईँको अमूल्य समयको लागि हामी कोसेली समूह परिवार, तपाईँको डबल साउन्ड आयो क्या खोपजी, के अरे हाम्रो राजनजी
हाम्रो राजनजी
अहिले क्लियर आयो ल, देख्नुभयो तपाईँकोमा बजिरहेको जस्तो लाग्यो।
अहिले क्लियर आयो ल, बजिरहेको जस्तो लाग्यो।
केही छैन खोप दाइ, एकदमै हामी आभारी छौँ, विशेष गरी
केही छैन एकदमै हामी आभारी छौँ, विशेष गरी
तपाईँ लगायत तमु समाज होइन, नेपाली समाज कुवेतले गरेका कामहरू, विशेष गरी सकारात्मक भूमिकाहरूलाई हामी कोसेली समूह परिवार नमन गर्दछौँ र विशेष गरी पत्रकारिताको सुरुवातदेखि नै कुवेतको नेपाली समाजमा हामी सुरुवातदेखि नै सँगै छौँ दाजुभाइ, हामी धेरै सबैजना, र तपाईँको साथ सहयोग, अमूल्य सुझाव होइन, त्यसको हामी सधैँभरि अपेक्षा गर्दछौँ र तपाईँका आगामी दिनहरू अझै पनि एकदम राम्रो होस्, तपाईँ सपरिवारसँग यहाँ बस्नुभएको छ, सुरक्षित रहनुहोला भन्दै तपाईँलाई हामीले सोध्न भुलेका अथवा तपाईँले भन्न चाहेका कुराहरू केही छन् भने दाइ केही भन्न सक्नुहुन्छ?
तपाईँ लगायत समाज होइन, नेपाली समाज कुवेतले गरेका कामहरू, विशेष गरी सकारात्मक भूमिकाहरूलाई हामी कोसेली समूह परिवार नमन गर्दछौँ र विशेष गरी पत्रकारिताको सुरुवातदेखि हामी सुरुवातदेखि सँगै छौँ दाजुभाइ, हामी धेरै सबैजना, र तपाईँको साथ सहयोग अमूल्य सुझाव होइन, त्यसको हामी सधैँभरि अपेक्षा गर्छौँ। तपाईँका आगामी दिनहरू अझै पनि एकदम राम्रो होस् भन्दै तपाईँलाई हामीले सोध्न भुलेका अथवा तपाईँले भन्न चाहेका कुराहरू केही छन् भने दाइ केही भन्न सक्नुहुन्छ?
धन्यवाद हरि भाइ, तपाईँहरूले जे जे गरिरहनु भएको छ म एकदमै स्वागतयोग्य काम गरिरहनु भएको छ, त्यसरी नै लागिरहनु होला। हाम्रो के अरे भाइले पनि नेपाल हुनुहुन्छ, सायद नेपालबाट हेर्दै हुनुहुन्छ। हाम्रो राजन भाइदेखि लिएर हरि भाइ, हाम्रो आनन्द भाइ, तपाईँहरूले पत्रकारिताको क्षेत्रबाट कुवेतमा के अरे म सबैभन्दा ठुलो पत्रकारिता त पत्रकारहरूलाई मान्छु, किनभने उहाँहरूले, मैले फेरि पनि दोहोऱ्याउँछु, के अरे आफ्नो बचेको समय ड्युटी गरेर बचेको समयलाई अथवा नितान्त एकदम आफ्नो समयलाई बेतलबी रूपमा भन्छु। अब तपाईँहरूलाई कसैले पैसा दिने त होइन, चाहिँ आफ्नो चाहिँ समय खर्चेर नेपाली समाजलाई सुसज्जित गर्ने के अरे सूचना प्रवाह गर्ने चाहिँ काम जो गर्नुभएको छ त्यो चाहिँ एकदमै स्वागतयोग्य र चाहिँ सोलोटयोग्य चाहिँ काम छ, तपाईँहरूले गरिरहनु भएको छ, त्यो गर्दै गर्नुहोला।
छैन।
र यो लाइभमा जोडिने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। र चाहिँ मबाट हुन सक्ने केही त्यस्तो कुराहरू भए निसङ्कोच भन्नुहोला, म सधैँ तयार छु।
हजुर
धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद दाइ, तपाईँलाई एकदमै खुसी लाग्यो, हामी सबै टिम आभारी छौँ र तपाईँको बाँकी दिनहरू शुभ
दाइ, तपाईँलाई एकदमै खुसी लाग्यो, आभारी छौँ तपाईँको बाँकी
धन्यवाद।
रहोस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद।
हजुरले त्यहाँबाट एउटा लिभ भन्ने अप्सन छ, हजुरले लिभ भन्नु सक्नुभयो भने त्यहाँ अर्को हाम्रो राजुजी जोडिन खोजिरहनु भएको छ, राजु धिमालजी, त्यहाँ एउटा लिभ भन्ने अप्सन छ तल, त्यहाँ लिभ हुनुभयो भने त्यहाँ अर्को एकजना साथी जोडिन सक्नुहुन्छ।
हजुर हजुर हजुर, हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सबैजनालाई।
हस्, धन्यवाद दाइ, thank you.
हस् हस् हस्।
विशेष गरी राजु धिमालजीले जोडिन खोजिरहनु भएको थियो, मलाई यहाँ मेसेज गर्नुभएको थियो मैले।
होइन, आज यहाँबाट यहाँ हाम्रो राम भण्डारी छ, उहाँ पनि।
राम सरलाई पुनः हामी स्वागत गर्न चाहन्छौँ।
ओ
हजुर राम सर।
नमस्ते नमस्ते।
रामदाई नमस्ते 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 रामदाई, मैले हिजो तपाईँको लाइभमा मिस गरेँ र तपाईँको सबै कुराहरू एकदमै कृतिहरू सुने, एकदमै खुसी लाग्यो। विशेष गरी रामदाई को बारेमा अलिकति केही भन्न चाहन्छु।
हजुर हजुर,
विशेष गरी हामी एउटै ठाउँको, हामी एउटै गाउँको पनि र काठमाडौँ पनि सँगै, र
प्लिज।
हजुर
विशेष गरी रामदाई र उहाँको छोरा जसले एउटा गिनिज बुकमा रेकर्ड राख्नुभएको छ उहाँको छोराले, जो अहिले युएसएमा हुनुहुन्छ, सानो छोरा होइन, एउटा नेपालीहरूकै सानो हो उहाँ चाहिँ, एकदमै एउटा साइन्टिफिक एउटा आविष्कारमा उहाँले चाहिँ गिनिज बुकमा नाम लेख्नुभएको छ र मैले न्युजहरू पनि धेरै ठाउँमा सेयर पनि गरेको थिएँ। एकदम केही बताइदिनुहोस् न रामदाई त्यसको बारेमा, के विषयमा र कस्तो थियो भनेर।
यो धन्यवाद यहाँहरू सबैजनालाई, नमस्ते पनि। अनि आज बल्ल चाहिँ के भने पुरा भएको छ मेरो चाहना कि मेरो भाइ, मेरो साथीहरू, मेरो सरहरूसँगै हामी कुरा गर्न पाइरहेछौँ।
हजुर हजुर
बहुत खुसी छु म, हिजोभन्दा पनि अझ आज केही मात्रामा बढी नै खुसी छु। अनि मेरो यो सानो सानो छोराले इच्छा गरेर उसले चाहिँ नि आफूले ट्राई गरेर चाहिँ यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ उसले रिक्वेस्ट पठाएर, उसले रिक्वेस्ट पठाइसकेपछि चाहिँ उहाँबाट के भनेछ भने यो तैँले बोलेर चाहिँ गरेर हुँदैन, यो चाहिँ लेखेर देखाउनुपर्छ भनेर भन्यो।
धन्यवाद।
हजुर
लेखेर देखाउनु पर्ने कुरा चाहिँ के हो भने हामी जति बेला हाई स्कुल लेभलमा पढ्दाखेरि भाइलाई पनि सायद याद छ, यो सबैजनालाई याद हुने कुरा हो, जुन त्यो पेरियोडिक टेबल जहाँ चाहिँ 118 इलिमेन्ट्स हुँदो रहेछ, त्यो चाहिँ हाइड्रोजन हेलियमबाट स्टार्ट भएर त्यो म धेरै पछिको त म पनि जान्दिनँ, म दुई चारवटा त्यो पनि बिर्सिसक्यो, पुरानो भयो होइन।
हजुर।
अनि।